जी, सुन्दर साथ जी। प्रथम लागू दो चरण को धनिएन छुडायो खिन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवना। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुलहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्संग कार्यक्रम एवं प्रकाश हिन्दुस्तानी प्रशिक्षण शिविरमा हामी उपस्थित भएका छौँ। आज मिति 2082 साल पौष 20 गते, तदनुसार 4 जनवरी 2026 आइतबारको दिन। सर्वप्रथम आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछौँ यस शिविरका प्रमुख प्रशिक्षक श्री प्राणनाथ ज्ञानपीठ सरसवाबाट जोडिनुहुने आचार्य श्री शशांकजी, यसै गरी महात्मागण, आचार्यजीहरू, धर्म प्रचारकजीहरू, जागनी अभियानका गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ प्राप्त गर्नको लागि उपस्थित हुनुहुने राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण जिज्ञासु महानुभावहरू, आत्मीय प्रेमी सुन्दर साथजीहरू, सबै सबैमा हृदयदेखि नै आजको कार्यक्रममा स्वागत गर्दछौँ। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ र यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूले भिडियो अन गरेर बसिदिनु हुनको लागि, आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। जागो अनि जगाओ फुरमान हे धनिका भन्ने वचनलाई चरितार्थ गर्दै हामी यो अभियानमा जुडेका छौँ। सुन्दर साथजी, ब्रह्मज्ञानलाई कसरी जनजनमा पुर्याउन सकिन्दछ र विश्व ब्रह्माण्डलाई मुक्ति दिनको लागि अवतरण भएको, प्रकट भएको यस तारतम ज्ञान ब्रह्मवाणीलाई विश्वमाझ फैलाउनको लागि, विश्वमाझ पुर्याउनको लागि हामी सम्पूर्ण सुन्दर साथीहरू विभिन्न क्षेत्रबाट अगाडि बढिरहेका छौँ र लागिरहेका छौँ। सुन्दर साथी, चाहे आफ्नो घर परिवारमा बसेर होस्, चाहे समाजमा बसेर होस्, चाहे आश्रम, मन्दिर अथवा जति पनि स्थानमा बसिराख्नु भएको छ, आफ्नो स्थानमा जसरी पनि राज्यको सेवा अनि सुन्दर साथजीको सेवा भइ नै रहेको छ। सुन्दर साथी, हामी घरमा गृहस्थ आश्रममा छौँ। हामीले कहिले पनि यो नसोचौँ कि मबाट कुनै पनि सेवा भइरहेको छैन या हुँदै छैन या गर्न सक्दिनँ भनेर। सुन्दर साथजी, हामी घर परिवारमै बसेर पनि राज्यको कार्य र जागने अभियानको कार्य हामी गर्न सक्दछौँ सहज रूपमा र सरल रूपमा। हामीले हर पल र हर क्षण राज्यलाई दिलमा बसाएर एउटै लक्ष्य लिएर अगाडि बढ्यौँ र आफ्नो जीवनलाई लक्ष्य मान्यौँ भने पक्कै पनि नयाँ भेट्ने कोही साथी, छिमेकी, आफन्त, बन्धु बान्धव कसैलाई पनि हामी सेयर गर्न पछि पर्दैनौँ। किन भन्दाखेरि हामीले प्राप्त गरेको यो अमृत र आनन्द र यो मिठो ज्ञानलाई हामीले जन जनमा पुर्याउनको लागि कोसिस गरि नै रहनेछौँ र गर्दै आइरहेका पनि छौँ। तथापि यदि हामीले त्यो क्षणमा अन्य वस्तु विषयमा बातचित अथवा वार्तालाप गर्दछौँ भने त्यसलाई कमी गर्दै गएर ब्रह्मज्ञानको कुराहरू, वितकका प्रसङ्गहरू, देवचन्द्रजीको खोजीको प्रसङ्ग, त्यसै गरी श्री इन्द्रावतीजीको दुःख कसनी, यी प्रसङ्गहरू हामीले सरल भाषामा यदि आफन्त, बन्धु बान्धव र छर छिमेकी साथीभाइलाई श्रवण गरायौँ भने ना जाने इस झुन्ड में कौन सुहागिन होए। ब्रह्मज्ञानको एक शब्दले टुकटुक हुँदछन् र राज्यको चरण प्राप्त गर्दछन् र जागनी अभियानमा जोडिन्छन् र निजानन्दको मार्गमा आउँदछन्। सुन्दर साथजी, सोच लक्ष्यका साथ हामी भर्चुअल रूपमा सधैँभरि उपस्थित भएर यसरी नै जागो अनि जगाओ भन्ने नारालाई अगाडि बढाइरहेका छौँ सुन्दर साथजी। र यसमा पनि प्रकाश हिन्दुस्तानीको प्रशिक्षण शिविर सञ्चालन भइरहेको छ। यस अवधिमा हामीले धेरै ज्ञान प्राप्त गर्न सक्दछौँ। तसर्थ यो लिङ्कलाई ज्यादा भन्दा ज्यादा सुन्दर साथजीहरूमा पुर्याइदिने सेवा गरिदिनु हुनुको लागि पनि म विनम्र अनुरोध गर्दै आउन सुन्दर साथजी, अब ढिला नगरिकन आजको कार्यक्रम हामी प्रारम्भ गर्नेछौँ। आचार्य शशांकजी हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ र म आदरणीय आचार्यजीलाई आजको क्लास प्रारम्भको लागि म विनम्र अनुरोध गर्दछु। पुनः एकपटक स्वागत गर्दै प्रणामजी।
सबैलाई प्रणामजी। अघिल्लो सप्ताहमा जुन हामीले अध्ययन गर्दै थियौँ, लगभग जुन प्रकरण हाम्रो चल्दै थियो त्यसमा 11 प्रकरण हाम्रो समाप्त भएको थियो र 12वां जुन प्रकरण छ लगभग 16 चौपाई हामीले समाप्त गरिसकेको छौँ। आज 17 चौपाईबाट हामी प्रारम्भ गर्नेछौँ र मैले लाग्छ कि सबै सुन्दर साथजीहरूलाई अलिअलि होमवर्क जस्तो पनि दिएको थिएँ, जसमा हजुरहरूले कुन चाहिँ गुण राज्यको लेखेर ल्याउनु भएको छ या लेख्नु भएको छैन। यदि लेख्नु भएको छ भने चाहिँ हात रेज गरेर मलाई भनिदिनु होला है। लेख्नु भएकै छैन भने चाहिँ म पनि त्यस्तो केही भन्दिनँ। आउनुहोस् सबै प्रार्थना गरौँ पहिला। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन, लाख तले लाल इडिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलना वालो निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। जुन प्रकरण हामी प्रारम्भ गर्दै थियौँ त्यसमा धनीको गुण श्री महामतीजीद्वारा गन्दै हुनुहुन्थ्यो, जसमा मिडे जुन शब्द छ शून्य, त्यो शब्द जोड्दै जाँदाखेरि एकमा जुन शून्य शून्य जोड्दै जाँदा कति धेरै उहाँको गुण उहाँले लेख्नु भइसकेको छ। र जसरी हामीले अघिल्लो सप्ताहमा सुन्यौँ चौपाईको माध्यमबाट कि उहाँले धरतीलाई कागज बनाउनु भएको छ, वनस्पति तथा अनेकौं पेड पौधाहरूलाई उहाँले आफ्नो कलम बनाउनु भएको छ भने सबैभन्दा जुन नोक छ त्यो नोक जुन लेख्नको लागि प्रयोग गरिन्छ त्यो सबैभन्दा सानो बनाउनु भएको छ र त्यही पनि उहाँले यति धेरै गुण लेखेर हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। आउनु, बारे धर के 10 करू खरब, पहले यो गिन के किन कहे न कब, तारतम कहे और कौन गिने गुण, हुआ न कोई होसी हम बिन, हुआ न कोही होसी हम बिन। आज यो चौपाईबाट हामी प्रारम्भ गर्दैछौँ। मैं गुण गिनु श्री धाम धनी के रे, पर कमी कागज कलम मस मेरे। अब यति खरबौं गुण लेखिँदाखेरिसम्म, किनकि धामधनी भन्दै हुनुहुन्छ, श्री महामतीजी भन्दै हुनुहुन्छ कि मैले जुन धामधनीको गुणहरू लेखिरहेको थिएँ आज यो समयमा आउँदासम्म मेरोसँग के छैन त अब कागज कलम र जुन मसी छ, स्याही छ, त्यो कमी भइसकेको छ। पक्कै पनि जो पनि आत्माहरू हुनुहुन्छ, जुन गुण देख्ने कुराहरू यहाँ गरिएको छ, क्रम वाइज गर्दाखेरि हामीलाई थोडा शुष्क लाग्छ। जसले पहिलोचोटि यो प्रकरण पढ्छ होला उसलाई लाग्न थाल्छ कि यसमा सिर्फ शून्य नै जोडिँदैछ, शून्य नै जोडिँदैछ। तर जब हामी ध्यानले यो प्रक्रियालाई हेर्दछौँ, यसमा बीच बीचमा महामतीजीले हामीलाई केही न केही यस्तो खालको सूचना दिनु भइरहेको छ जसले गर्दाखेरि चाहिँ हामीले साँच्चीकै धामधनीलाई आफ्नो हृदयमा बसाउन सक्छौँ। र आत्माको एउटा मात्र इच्छा यही छ कि उसले आफ्नो जो धामधनी हुनुहुन्छ उहाँको गुणलाई हेर्न सको र स्वयं धामधनीलाई हृदयमा बसाउन सको। र त्यो कार्य कसरी हुन्छ भन्दाखेरि चाहिँ उहाँको गुणलाई धारण गरेर र उहाँको गुणलाई चाहिँ हेरेर। त्यसैले इन्द्रावतीजी यहाँ बारम्बार भन्नुहुन्छ कि मैं गुण गिनु श्री धामधनी के रे, पर कमी कागत कलम मस मेरे, कमी तो कहती हूँ जो बैठी माया माहे, ना तो कमी नहीं कछुए क्या। यो पनि जुन कमी भइरहेको छ यो पनि कहाँ भन्दाखेरि चाहिँ मायामा है। म अहिले मायामा बसिरहेको छु, यो दुनियाँमा छु, त्यही भएर यो दुनियाँ सीमित छ र यो दुनियाँ जुन सीमित छ, धामधनीको गुण लेख्नको लागि पनि मलाई के मिलिरहेको छैन त? कागज कलम र मसी अनन्त मिलिरहेको छैन। तर म यदि परमधाममा भएको भए ना तो कमी नहीं कछुए क्या, नत्र त्यहाँ कुनै पनि कमी हुने थिएन। अब यति चौपाईले पनि हामीलाई के देखाउँछ त भन्दाखेरि जुन दुनियाँमा हामी बस्दैछौँ त्यो के हो त? सीमाबाट छ। तर जुन परमधाम हाम्रो छ त्यहाँ कुनै सीमा छैन। जुन इच्छाहरू छन् त्यहाँ सबै कुराहरू पुरा हुन्छ भनेर यहाँ प्रष्ट गर्न खोजिँदैछ। सात कारण में करू पुकार, देखो वासना मोहजल वार पार। त्यसैले सुन्दर साथजी, म तपाईँहरूको लागि चाहिँ के गर्दैछु त? पुकार गर्दैछु। यो बारम्बार धनीको गुण भन्नुको कारण के हो त भन्दाखेरि तपाईँहरूलाई देखाउनको लागि कि देखो वासना मोहजल वार पार, तिमीहरू वासना हो भने, परमधामको आत्मा हो भने चाहिँ मोहजलको चाहिँ परे नै तिमीहरूले हेर्नुपर्छ। यदि अहिले पनि तिमीहरूले संसारमा नै हेर्दैछौ भने धनीको गुण चाहिँ होइन, बरु मायाको गुण चाहिँ तिमीहरूले देख्न थाल्छ। र मायाको गुण जसले देख्न थाल्छ ऊ मायामा नै फस्दछ, र जो धनीको गुण हेर्छ ऊ चाहिँ के हुन्छ त? मोहजलबाट पर जाने इच्छा गर्दछ। 13 धर्के गिनो गुण नील। अब जुन शून्य, जुन मिडे हामीले धर्दै थियौँ, राख्दै थियौँ, त्यो चाहिँ अब 13 चोटि राख्दाखेरि समय एकको पछाडि शून्य शून्य गर्दाखेरि त्यो चाहिँ कति भयो त? नील भयो। घने समावे गुण हृदय असिल। यहाँ भन्दै हुनुहुन्छ अत्यन्त घनेको मतलब धेरै है, धेरै। अब के भन्छ त? गुण समाइरहेको छ। असिल भनेको चाहिँ असल है, वास्तविक जुन हृदय छ त्यसमा चाहिँ धनीको यो जुन गुण छ त्यो चाहिँ समाइरहेको छ। अब असल हृदय चाहिँ कुन हो त भन्दाखेरि जुन आत्मिक नजर यो दुनियाँमा आएको छ त्यो आत्मिक हृदयमा चाहिँ जुन धनीको गुण यदि छुन्छ भने त्यो चाहिँ साँचो हृदय हो। हामीले अहिलेसम्म जति पनि कुराहरू अहिले गर्दैछौँ त्यो केबाट गर्दैछौँ भन्दाखेरि बुद्धिबाट, होइन? बुद्धिबाट एक्सप्लेनेसन हुँदैछ र बुद्धिबाट नै त्यसलाई सुनिँदैछ र त्यसलाई साँचो मतलब बचाउने कुराहरू गर्दैछौँ। तर हृदयमा जबसम्म त्यो छुँदैन, जबसम्म धनीको गुण तपाईँले सुनेर आफ्नो हृदयमा आँसु ल्याउने प्रकारले तपाईँलाई हृदयमा यदि पीडा हुँदैन भने त्यो चाहिँ हृदय असलमा अहिलेसम्म छोएको छैन। र यो सम्भव कहिले हुन्छ त? यहाँ भन्दै हुनुहुन्छ देखो वासना मोहजल वारपार, जब तिमी साँच्चीकै बाहिर अर्थात् यो 14 लोकको ब्रह्माण्डभन्दा पर जान चाहन्छ, आफ्नो घरतिर वापस जान चाहन्छौ, तब गएर चाहिँ यो जुन गुण भनिएको छ हृदयमा छुनेछ। 14 धर्के करु नील 10, यो फेरि भन्दै हुनुहुन्छ कि म एक और शून्य जुन थपेर चाहिँ फेरि त्यसलाई 10 नील बनाइरहेको छु। धनीको जुन गुण छ, गुण प्रकाश ल्याऊ धनी जस, र म धनीको यही गुण गन्दा गन्दा उहाँको गुण प्रकाशित गर्दा गर्दा उहाँबाट के पनि पाउँदैछु त? यश पनि पाउँदैछु। यशको मतलब के हो त? एउटा मान सम्मान प्रतिष्ठा जुन छ त्यो यश भनिन्छ। संसारबाट जब यश मिल्छ, प्रतिष्ठा मिल्छ, तब अहंकारको उत्पत्ति हुन्छ। तर जब धनीबाट जस मिल्न थाल्छ हामीलाई, त्यतिखेर हाम्रो जुन आत्मिक स्वाभिमान छ त्यो जागृत हुन थाल्दछ। र हामीलाई बारम्बार धामधनीले त्यही भन्नुभएको छ कि तिमी परम धामको आत्मा हो र त्यो आत्माको अहंकार अर्थात् स्वाभिमानलाई चाहिँ तिमीले जगाउनु पर्छ।
न कि यो दुनियाँको। दुनियाँले तिमीलाई जति नै माथि राखे तापनि अन्तिममा के हुन्छ? शरीर खतम भइसकेपछि त्यो जस केही पनि काम आउँदैन। तर जब धनीको जस यदि लिन्छौ भने चाहिँ त्यो चाहिँ आत्मिक रूपमा जहिले पनि रहनेछ र परमधाम गइसकेपछि पनि तपाईँलाई यही यशले कार्य गर्नेछ। 15 धरके करु पदम, मेरे धनी के गुण की मैं करु गम। यहाँ भन्दै हुनुहुन्छ अझै एउटा शून्य अझै धरेर राखेर म त्यसलाई चाहिँ के गर्दैछु त? पदम गर्दैछु। मैले सुरुमा पनि भनेको थिएँ, यसमा 10, 100, 1000, 10,000, लाख त्यसरी नै यो बढ्दै नै छ, हैन? धनीको गुणहरू यसरी नै बढाउँदै हुनुहुन्छ। र मेरे धनी के गुण की मैं करो गम, र गमको अर्थ चाहिँ के हो त? पहचान हो है, कि म धनीको गुणको अझै पनि के गर्दैछु भन्दाखेरि बारम्बार त्यसलाई याद गरेर चाहिँ पहचान गर्ने प्रयास गर्दैछु। 16 धरके करु पदम 10, गुण नजरो आवते हुए धनी बस। 17 धरके करु गुण अंक, 18 धरु ज्यो होए गुण शंक। या मैले पहिला पनि अस्तिको थियो हजुरहरूलाई कि जहाँ जहाँ यस्तो लाग्दैछ कि अङ्कको मात्र कुरा हुँदैछ, हामी त्यसलाई एक्सप्लेन नगरिकन अलि चाँडो चाँडो लग्नेछौँ। यहाँ भन्नुभएको छ एउटा शून्य थपेपछि 10 पदम हुनेछ। गुण नजर आवते हुए धनी बस, हैन? जुन धनीको गुणहरू चाहिँ नजर आइरहेको छ त्यसमा लाग्दैछ कि अब यति नै होला, तर कति छ त त्योभन्दा धेरै छ। मानिसहरूलाई चाहिँ लाग्दैछ कि यति नै गुण अति धेरै भइसक्यो, तर एउटा आत्माको लागि यो भनेको धेरै कम हो। 17 धरके करु गुण अङ्क, मतलब 17 शून्य धरिसकेपछि चाहिँ त्यो गुणलाई चाहिँ के भन्छ त? अङ्क भन्दो रहेछ। र 18 धरु जो होए गुण शङ्ख। हामीलाई त यो जस्तै करोड या अरबसम्म मात्र थाहा छ अङ्कको जुन गणना छ, तर त्योभन्दा पनि धेरै नै माथिसम्म पनि अङ्कको गणना हुन सक्छ र जुन कुराहरू यहाँ हामी अझै पनि सिक्दै नै छौँ। सुरिता करु धरके 19, पत गुण ग्रहु धरके 20। यहाँ भन्दै हुनुहुन्छ अझै शून्य 19 चोटि थपिसकेपछि यसलाई के भन्दो रहेछ त? सुरिता भनिँदो रहेछ। र पत गुण ग्रहु धरके 20, यहाँ पत भनेको चाहिँ 20 चोटि जब शून्य धरिन्छ राखिन्छ तब धनीको जुन गुण छ त्यो पत पुग्दो रहेछ। अन्त करु धरके 21, छन त अन्तको अर्थ समाप्त हो, तर यहाँ अन्त मतलब जुन करोड भनेको जस्तै यहाँ त्यसको अर्थ दिँदैछ। 21 चोटि चाहिँ शून्य धरिसकेपछि चाहिँ धनीको गुण चाहिँ कति हुँदो रहेछ त? अन्त हुँदो रहेछ। र मद करु गुण द्वय धर 20, र 20 चोटि चाहिँ शून्य धरिसकेपछि त्यसलाई चाहिँ हामी मद भन्दो रहेछौँ। एकडा उपर 23 मिडे धरौँ, प्रारब्ध करके लेखा मेरा करो। और 23 चोटि जब मिडे धरिन्छ, मिडे भनेको शून्य हैन, शून्य धरिसकेपछि त्यसलाई एकडा भनिन्छ। प्रारब्ध धरके लेखा करो मेरा करो। त्यसै 23 चोटि शून्य धरिसकेपछि यसलाई के भनियो त? प्रारब्ध भनियो। लौकिक लेखे गुण न गिनाए, मेरे धनी के गुण यो गिने न जाए। छन त यो सबै कुराहरू हामीले के हिसाबमा गर्दैछौँ भन्दाखेरि लौकिक हिसाबमा, यो संसारलाई देखाउनको लागि गर्दैछौँ। त्यही भएर यो गुणहरू हामी गिन्ती गर्न पाइरहेको छौँ। तर मेरे धनीकै गुण यो गिने नजाए। साँच्चीकै रूपमा यदि हेर्ने हो भने धनीको गुण चाहिँ हामीले कदापि पनि के गर्न सक्दैनौँ रहेछ त? गन्न चाहिँ सक्दैनौँ। हिसाब करो साथ देखियो विचार, गुण जाहेर हुए प्राण के आधार। प्रारब्ध गुणे एक मिडे से बढे, दूजे सो हर एक यूं चढे। हिसाब करो साथ देखियो विचार, यो जुन हामी हिसाब गर्दैछौँ धनीको गुणको, सबै सुन्दर साथीहरू हजुर विचार गर्नुहोस् यस विषयमा कि गुण जाहेर हुए प्राण के आधार, जुन धाम धनीले आफ्नो गुण जाहेर गरेर हजुरहरूलाई देखाउँदै हुनुहुन्छ, यो स्वयं हजुरको प्राणको आधारको गुण। भनेपछि यो गुणको यदि तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ भने, विचार गर्न सक्नुहुन्छ भने चाहिँ यो तपाईँको कहाँ छुने रहेछ त? अघि भनेको थियो नि, आत्माको हृदयमा, असल हृदयमा चाहिँ छुनेछ। र प्रारब्ध गुणे एक मिडे सो बढे, दूजे सो हर एक यो चढे। र यसरी नै प्रारब्ध पछि एक फेरि शून्य बढिसकेपछि त्यसरी नै दूजे सो हर एक यो चढे, मतलब बारम्बार त्यही शून्य चढी नै रहनेछ।
यो करते यो होवे जेते, इन विध चढ़ते जाए तेते, ये हिसाब मेरी आत्म करे, गुण धनी हृदय अंतर धरे। जब आत्माले गुणको धनीलाई जुन हृदयको भित्र गएर हेर्दछ तब गएर यो सबै गुणहरू चाहिँ के हुँदो रहेछ त, इन विध चढ्ते जाए तेते, मतलब यो गुण त्यति नै चढ्दै जाने रहेछ। नत्र भने बाहिर रूपमा सिर्फ पढेर यदि गुण हेर्ने हो भने त औँलाभरिमा पनि हामीले के गर्न सक्छौँ, धनीको गुणलाई गन्न सक्छौँ, हैन। धेरै बुद्धि भएको मान्छेले अझै मेहर सागर पढेर अझै के के लेख्न सक्छ होला। तर अहिलेको समयमा हामीले नै सोचौँ, 1000 गुण पनि यदि लेखौँ भनेर लेख्न थाल्ने हो भने राज्यको हामीले कदापि पनि लेख्न सक्दैनौँ होला। तर यहाँ महामतीजीले त लाखौँ मात्र होइन, करोडौँ मात्र होइन, शङ्ख मात्र होइन, अनन्तको कुरा यहाँ गर्दै हुनुहुन्छ। र एउटा आत्माले जब यो हिसाब गर्न थाल्दछ तब मात्र हुन सक्छ जब गुण धनी हृदय अन्तर्धरी, स्वयं धनीलाई चाहिँ आफ्नो हृदय अन्तरमा चाहिँ राख्न सक्छौँ, तब मात्र यो गिन्ती गिन्न सक्ने अवस्था हुँदो रहेछ। लिखते गुण धनी हृदय आए, पर डारू जानो कागद में न समाए। यहाँ के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, लिखते गुण धनी हृदय आए। जब धनीको गुण चाहिँ हामी लेख्न थाल्दछौँ, स्वयं को हुनुहुन्छ, धनी हृदयमा प्रवेश गर्न बिस्तारै बिस्तारै प्रवेश गर्न थाल्नुहुन्छ। पर डरु जानो कागज में न समाए, तर मलाई लाग्छ कि जुन गुण म लेख्दैछु यो कागजमा समाउनेवाला छैन। म कसैलाई अहिले प्रश्न गर्दैछु, तपाईँ बस याद गर्नुहोला, बोल्नु पर्दैन। जुन कागज भनिएको थियो यो कुन चाहिँ कागजमा लेखिँदैछ? जुन हामीले भन्दै थियौँ नि धरती उबड खाबड छ, त्यसलाई सम अवस्थामा गरेर चाहिँ के गरिएको छ त, कागज बनाइएको छ, हैन। र त्यो कागजमा चाहिँ उहाँले के गर्नुभएको छ त, लेख्न थाल्नु भएको छ। हो, त्यो कागजमा पनि कमी आएको छ, किनकि म डर्दाउँदैछु कि यो कागजमा पनि धनीको गुण समाउन सकिरहेको छैन। कलमों को मेरा जीव ललचाए, गढते गढते जानो जिन उतर जाए। मलाई के छ त, ललचाए मतलब मेरो इच्छा लालच छ एउटा कि कलम चाहिँ के हुनेछ त, खत्तम हुँदैछ। त्यही भएर म बिस्तारै बिस्तारै चाहिँ के गर्दैछु त, कलमों को मेरा जीव ललचाए, गढते गढते जानो जिन उतर जाए। मलाई लाग्दैछ कि बिस्तारै बिस्तारै लेख्दाखेरि पनि यसमा भएको जुन मात्रा छ कम गर्दाखेरि पनि, तर यसले के गर्दैछ त, त्यो पेन्सिल जुन कलम बनाएको छु त्यो घट्दै जाँदैछ र मलाई डर छ कि यो खत्तम हुन्छ। त्यही भएर म लोभ लल्चाएर भए पनि बिस्तारै बिस्तारै गर्दैछु, त्यही पनि यो के छ त, सर्फा करू में लिखते स्याही। हेर्नु, म कन्जुसी गर्दैछु, म सर्फा गर्दैछु स्याहीमा मात्रा कम गरेर, त्यही पनि जिन लिखते अधबीच घट जाए। यो धरते धरते मिडे रहे भराए, वार किनार सब रहे समय। यहाँ भन्दै हुनुहुन्छ मैले आफ्नो स्याहीलाई कन्जुसी गरेर पनि त्यो जुन लेखनी लेख्दैछु, जिन लेख्ते अधबिच घट जाए, मैले सिर्फ मात्रा कम गरेर त्यो स्पेस जुन छ लेख्दाखेरिको त्यो पनि कम गरेर धरते धरते मिट्ते रहे भराए, जुन शून्य मैले भर्दैछु त्यो पनि यसरी लेख्दैछु जहाँ त्यो छोस् नछोयोस् र त्यस यति टाढा पनि नहोस् जसले गर्दाखेरि त्यो धेरै स्पेस भरियोस्। वार किनार सब रहे समाए, सबै किनारहरू चाहिँ मैले समाएको छु, त्यही पनि धनीको जुन गुण छ त्यो चाहिँ लेख्न सकिरहेको छैन, मतलब धेरै नै छ। यो कागज यो पुरानो भया सही, स्याही कलमे कछु बाँकी नरहे। यहाँ भन्दै हुनुहुन्छ कागज यो पुरानो भया सही, अब जुन कागज म लेख्दै थिएँ त्यो पुरानो भयो, त्यो सकियो। स्याही कलमे कछु बाँकी नरहे, न स्याही रह्यो न कलम रह्यो। वनस्पतिबाट बनेको जुन कलम थियो, पेड जङ्गलबाट बनेको जुन कलम थियो, त्यो सबै अहिले खतम भएको छ। स्याही जुन बनेको थियो समुद्रबाट, जलबाट, सबैबाट, त्यो पनि अब खतम भइसकेको छ। त्यही पनि धनीको गुण भने चाहिँ लेख्न अझै पनि सकिएको छैन। अब यो गुण गिनु में निके कर, आतम के अंदर ले धर। यहाँ जुन निके शब्द छ, निके मतलब चाहिँ अत्यन्त राम्रो प्रकारले है, मैले चाहिँ के गर्दैछु त, अब जुन लेखेको कुराहरू छ, यो गुणहरू छ, गिनु में निके कर, म गन्दैछु राम्ररी चाहिँ आत्म के अंदर ले धर, र यही गुणलाई चाहिँ म के गर्दैछु त, आत्मको भित्र लिएर चाहिँ हेर्दैछु। आत्मको भित्र हेर्नुको मतलब के हो त? यस जस्तै आज हामीले जे पनि कुरा गर्दैछौँ, आँखाबाट हेर्दैछौँ, यो शारीरिक हो। तर आत्मिक रूपमा पुग्नको लागि चाहिँ के गर्नुपर्छ त? हजुरहरूले आत्माको चिन्तन गर्नु नै पर्छ, हैन? भले आँखा खोलेर होस् या आँखा बन्द गरेर होस्, तर जब आत्मिक चिन्तन तपाईँ गर्न थाल्नुहुन्छ, तपाईँको अगाडिको जुन संसार छ त्यो आफै नै के हुन्छ त? अदृश्य हुन्छ। भनेपछि यो चितवनीको अवस्थालाई भनिँदैछ कि तपाईँ आत्मको अन्दरले धर, यो सबै कुराहरू चाहिँ के गर्नु त? चितवनीको अवस्थामा राज्यको गुणलाई चाहिँ के गर्नु? धर्नु बिस्तारै बिस्तारै। र ये तो गुण गिने में चित्त ल्याए, पर इन धनी के गुण यामे न समाए। तर जति नै यो गुणलाई मैले गने तापनि, चित्तमा ल्याए तापनि, तर धनीको गुण भने चाहिँ के छ त भन्दाखेरि समाउन सकिँदैन, यो अनन्त छ। भी करू दुजे लिखने के ठाम, गुण लिखने मेरे धनी श्री धाम। अब म के गर्दैछु त? दुजा लेख्नेको लागि एउटा जग्गा बनाउँदैछु जसमा चाहिँ धनीको गुण लेख्न सकियोस्। ये गुण मिल जमे भए जेते, या विध ऐसे कागज लिखे एते, ऐसे कागज ऐसी स्याही कलम, माहे बारीक आँख लिखे हैं हम। मतलब यो गुण जुन धनीको म लेख्दैछु, यो गुण मिल जमे भए जेते, जति सक्दो मैले चाहिँ के गर्दैछु, अघि पनि कुरा हामीले यो नै गरेको छौँ कि जति हुन सक्छ तपाईँहरूले, मैले अस्ति उदाहरण पनि दिएको थिएँ, हामीहरूले अहिले पनि कहिलेकाहीँ जस्तै लेख्दाखेरि चाहिँ कागजहरूमा लेख्दा अत्यन्त सानो पारेर लेख्छौँ, धेरै जग्गा ओगटी नओगटियोस् भनेर लेख्छौँ, हैन? त्यसरी चाहिँ धनीले के गर्दै हुनुहुन्छ त, यो कुराहरू भन्दै हुनुहुन्छ कि इन्द्रावतीजीले जसरी के लेख्नुभयो त, गुणलाई चाहिँ यसरी नै जम्मा गरेर लेख्दै हुनुहुन्छ। या विध यसै कागज लेखे थिए, र अनेकौँ प्रकारको यस्तै कागजमा उहाँ लेख्दै हुनुहुन्छ। यसै कागज ऐसी स्याही कलम, माहे बारिक आँख लिखे हम, र अत्यन्त बारिक आँखबाट चाहिँ यसलाई के गरिँदैछ त, अक्षरले लेखिँदैछ। इन कलमों की मैं देखी अनि कछु कर ना सकी बारिक घने। अनि भनेको चाहिँ यहाँ तपाईँले कलमको जुन टुप्पालाई जुन भनिन्छ त्यसलाई अनि भनेर भनिन्छ। इन कलमों को मैं देखी अनि कछु कर ना सकी बारिक घने, जस्तै कलमको टुप्पोलाई चाहिँ हामीले जति राम्ररी साफ गरेर चाहिँ के गर्छौँ त, लेख्छौँ भने चाहिँ त्यो पातलो लेख्छ, तर त्यसलाई चाहिँ हामीले यताउति गरेर लेख्छौँ भने त्यो मोटो लेख्छ। तर यहाँ भन्दै हुन्छ मैले चाहिँ त्यसलाई पनि सानो बारिक गरेको छु जति हुन सक्छ, हैन। यो गुण गिन में इकट्ठे किए सो अपने हृदय में ले, र मैले धनीको गुणलाई यसरी नै इकट्ठा गर्दैछु लेखेर, सानो सानो कुराहरू मध्यनजर गरेर चाहिँ तब गएर चाहिँ उहाँको गुण लेख्दैछु। कलमे समारी जोस बुद्ध बल, घडु रास कर काड के बल। यहाँ भन्नुहुन्छ कलमे जुन कलमहरू छन् मैले चाहिँ समारेको छु, जोगाएको छु, कसबाट लेख्दैछु, जोस बुद्ध बल, धामधनीको जोस र जागृत बुद्धिको बलबाट चाहिँ यो कुराहरू लेखिँदैछ। घडु रास कर काड के बल, हैन। यहाँ चाहिँ सूक्ष्म अत्यन्त बारिक भनेर यहाँ लेखिएको छ। रासको मतलब है, रासको मतलब धेरैको पनि कुरा आउँदैछ। छन त अब प्रसङ्ग वाइज रासको अर्थ बदलिँदछ। रास ग्रन्थमा रासको मतलब रसोवै सह भनेर हामी भन्छौँ, हैन। यहाँ चाहिँ अत्यन्त सूक्ष्म रूपमा चाहिँ रासको मतलब चाहिँ अत्यन्त सूक्ष्म रूपमा चाहिँ हामीले बोल्दैछौँ भने घडु जुन मतलब छ, यस घडुको मतलब चाहिँ निर्माण। यो जुन घडु यहाँ लेखिएको छ त्यसको अर्थ चाहिँ निर्माण भनेको चाहिँ निर्माण जुन गर्दैछ, लेखिँदैछ, जुन निर्माण गरिँदैछ त्यो चाहिँ अत्यन्त सूक्ष्म रूपमा लेखिँदैछ र काड कर काड के बल र अत्यन्त रूपमा चाहिँ त्यसलाई के गरिँदैछ, लेखिँदैछ भनेर भन्यो। यो जीव कहियत हे कथुवा, अनि यहाँ चाहिँ कसरी लेखिँदैछ भनेर यहाँ उदाहरण दिँदै हुनुहुन्छ। यो जुन एउटा जीव छ, जीवको नाम चाहिँ के हो, कथुवा भनेर भन्दै हुनुहुन्छ, हैन। कथुवा चाहिँ एउटा किडा नै मानौ, किडा चाहिँ अत्यन्त जुन सानो छ, ये जो जिमी पर पैदा हुआ, यो चाहिँ जुन यही दुनियाँको एउटा किडाको नाम हो कथुवा भनेर। अनि कथुवाबाट मलाई लाग्छ, जति मलाई याद छ, कथुवाबाट नै मेहेन्दी बन्छ या यसरी नै उसको त्यसबाट चाहिँ रगतबाट या केबाट चाहिँ या यसरी नै के बनाइन्छ भन्ने मैले सुनेको छु है। तर त्यो जीव चाहिँ कस्तो हुन्छ भने चाहिँ एकदम सानो हुन्छ, धेरै नै सानो। र त्यो सानो कथुवामा पनि के भन्दै हुनुहुन्छ भने कथुए के पाउका गुण जेता भाग, हैन, पाउवाला जुन छ नि कथुवाको पनि अब पाउ रे हैन, खुट्टा चाहिँ अब कथुवाको पनि जुन खुट्टा छ, कथुवा त सानो भइहाल्यो, तर कथुवाको पनि जुन सानो खुट्टा छ त्यो पाउका गुण जेता भाग हैन, एउटाबाट चाहिँ चारवटा पनि हैन, कतिवटा खुट्टाहरू छन्, त्यसमा पनि एउटाबाट चाहिँ कलमों की टाँक में देखी चिरलाल, मैले चाहिँ त्यो कलमोको जुन टाँक छ, बारिक जुन नोक छ, त्यसलाई त्यति सानो गरेर चाहिँ के गर्दैछु त, चिरा बारेर लेख्दैछु धनीको गुणलाई। इन अनियो आँख लिखे यो कर, ये जेता कागज यति बेर फेर फेर, मतलब यसरी चाहिँ मैले के गरेँ त, जुन अनिया छ त्यसलाई चाहिँ अक्षर त्यसरी लेख्दैछु हैन, कलमको अनिया चाहिँ सानो पारेर लेख्दैछु र त्यही पनि यो कागज भरिँदै जाँदैछ र बारम्बार मैले चाहिँ उहाँको विषयमा लेख्दै लेख्दैछु र त्यही पनि यो धरतीले यो धनीको गुण चाहिँ समाइरहेको छैन। यो लिख लिख के में घिने गुण पर में धनी के गुण है अति घन। यहाँ भन्दै हुनुहुन्छ मैले धनीको गुण लेख्दै नै छु, लेख्दै नै छु, तर धनीको गुण चाहिँ कति धेरै छ भने यो गुण मिलाएको एकैटी के सो निके कर्मे चित्त मिल्यो। र यो धनीको गुण यति लेख्दाखेरिसम्म पनि, इकट्ठा गर्दाखेरिसम्म पनि त्यही पनि यो चाहिँ के छैन त, समाहित हुन सकिरहेको छैन। यो गुण मिलाएको इकट्ठे किए सो निके कर्मे चित्त मिल्यो। र म इन्द्रावती, म महामती, म के गर्दैछु त, अत्यन्त राम्रो प्रकारले, निके प्रकारले हैन, र हृदयमा चाहिँ मैले के गर्दैछु, धारण गर्दैछु भनेर भन्नुभएको छ। ये लिखते मोहे केती बेर भई, तिनका निर्माण काढ्न सही, जेते मिलके भए ये गुण, तेते बाँटे किए एक खेन। अब यहाँ अलिकति बुझ्नुपर्ने चौपाई आएको छ। ये लिखते मोहे केती बेर भए। अब यहाँ सोध्दै हुनुहुन्छ कि यो जति पनि मैले गुणहरू लेख्दैछु, यो गुण कति देरमा चाहिँ मैले लेखेँ त, केती बेर भए, कति समय लाग्यो त, तिनका निर्माण काढ्न चाहिँ, यो काढ्न भनेको चाहिँ निकाल्ने हो हैन, काढ्न भने जस्तै कुनै पनि ठाउँबाट चाहिँ निकाल्नलाई भनिन्छ। तर यहाँ अब किनकि निकाल्ने कुरा के छ त भन्दाखेरि चाहिँ कति समय लाग्यो त्यो चाहिँ निकाल्ने है, यसमा यो चाहिँ बुझ्नुपर्छ। काढ्नको मतलब तिनका निर्माण काढ्न चाहिँ, त्यही निर्माण गर्नको लागि चाहिँ म काट्दैछु त्यो कुरो। जेते मिलके भए ये गुण, तेते बाँटे के एक भन्दाखेरि समय एक खिन रे। यो कति भन्यो, भर्खर हामी के पढ्दैथ्यौँ कि कति पृथ्वी जस्तो कागज खतम भइसक्यो, कति वनस्पतिहरूबाट लेखिसक्यो, कति स्याही खतम भइसक्यो, तर कति समय लाग्यो भन्दाखेरि चाहिँ एक क्षण। अब एक क्षणमा कति लेख्न सकिन्छ? यो सम्भव भएको कुरा नै होइन कि एक क्षणमा तपाईँ यति, हामीलाई जस्तै एक्जामको हलमा जाँदाखेरि 3 घन्टामा लेख्नको लागि भन्दाखेरि हामीले कति पेज सकाउँछौँ हैन? कसैले 40 पेज सकाउला, कसैले 50 पेज सकाउला, धेरैभन्दा धेरैको कुरा गर्दैछु। तर जब यहाँ महामतीजी भन्दै हुनुहुन्छ यति सबै लेख्दाखेरि पनि एक क्षण चाहिँ बित्यो भनेर भन्दाखेरि चाहिँ अब कसरी हुन सक्छ यो कुरो भन्दाखेरि यो कुराहरू चाहिँ कहाँको कुरा भन्दा जस्तै सोच्नु न, तपाईँ जस्तै आँखा बन्द गरेर यो सपनाको कुरा गर्दैछु म चाहिँ अहिलेको लागि चाहिँ, आँखा बन्द गरेर जब रात्रिमा बिस्तरमा सुतिसकेपछि स्वप्न देख्नुहुन्छ, स्वप्न जुन तपाईँले देख परिवार देख्नुहुन्छ, सबै कुरा देखेर सबै भइसकेपछि उठ्दाखेरि पनि साइन्सले चाहिँ यो भन्छ कि 3 सेकेन्ड भित्रमा चाहिँ तपाईँले त्यो पुरा स्वप्न देख्नु भएको छ है, र तपाईँ यथार्थमा उठ्नुहुन्छ, यो दुनियाँमा उठ्नुहुन्छ। त्यसरी नै ध्यानको जुन अवस्था छ, जसले चाहिँ ध्यान गर्दै हुनुहुन्छ उहाँलाई जस्तै सुरु सुरुमा चाहिँ लाग्न सक्छ कि 20-25 मिनट बस्दाखेरि पनि धेरै समय बसे जस्तो लाग्छ, तर जसलाई अभ्यास भइसक्छ, जसको आसन सिद्ध भइसकेको हुन्छ, उनीहरूको लागि चाहिँ के लाग्छ भन्दाखेरि 3 घन्टा बस्दाखेरि पनि 10 मिनट पनि बसेको छैन जस्तो लाग्छ है। भनेपछि जो जति सूक्ष्म ध्यानमा जान सक्छ या समाधिको स्थितिसम्म जान सक्छ, उसको लागि समय भनेको अत्यन्त कम गएको जस्तो लाग्छ। त्यसरी नै जो आत्मा हुनुहुन्छ, प्रेममा डुब्नु भएको आत्माहरू हुनुहुन्छ, जब आफ्नो प्रेमीलाई याद गर्न थाल्छन्, उसलाई यो लाग्दै लाग्दैन कि समय पनि गएको छ, हैन। यो सामान्य कुरा नै हो। जस्तै कोही पनि राम्रो कुराहरू हुन्छ भने हामीलाई समय गएको अत्तो पत्तो हुँदैन। दुःखको समयमा चाहिँ हामीलाई लामो समय लाग्छ, त्यही समय हो। तर खुसीको समय, प्रेमको समय, प्रियतमको साथको समय भनेको एक क्षणको नै हुन्छ। र यही कुरा यहाँ भन्दै हुनुहुन्छ कि यो जुन गुण म गन्दैछु, धनीसँगको गुण गन्दाखेरि पनि धनीसँग भएको एहसास हुने हो। र त्यो एहसास चाहिँ मलाई कति क्षणमा भयो भन्दा एक क्षणमा भयो। बेर भई एक बाटे जेती, ये सब कागज लिखे माहे बेर यति। यहाँ भन्दै हुन्छ बेर भई एक बाटे जेती, हैन, जति जुन बेर समय जुन भएको थियो कति भयो भन्दा यो सब त्यति क्षणमा नै ये सब कागज लेखे माहे बेर यति, मैले यति धेरै कागज चाहिँ के गरेँ, धनीको गुणले भरिदिएँ। र ये लिख लिख के मैं लिखे अपार, अब ये बेर निर्णय करू निर्धार। अब यो लेख्दा लेख्दा जुन अपार मैले लेखिसकेको छु यसको पनि निर्णय गर्न अझै पनि बाँकी नै छ। त्यसैले गुण जेते महाप्रलय भए वाही जोश में लिख गुण कहे। अब कति समयमा लेखियो त भनेर यहाँ फेरि सोद्धाखेरि चाहिँ उहाँले भन्नुहुन्छ गुण जेते महाप्रलय भए वाही जोश में लिख गुण कहे। मैले चाहिँ कतिमा लेखेँ त, धामधनी जुन महाप्रलयको अवस्थासम्म हुन्छ त्यति क्षणमा चाहिँ मैले के गरेँ त, वाही जोश में लिख गुण कहे। मैले त्यो जोशमा चाहिँ धनीको जोशमा चाहिँ यो सबै गुणहरू चाहिँ लेखेँ। र बीच में श्वास न खाए एक, ढिल न करी कछु लिखते विषय। यहाँ महामतीजी भन्दै हुनुहुन्छ न त मैले बिचमा एक श्वास लिनेको समय खर्च गरेँ, एक ढिल पनि गरेन। ढिल न करी कछु लिखते विषय, मैले कुनै क्षण पनि यस्तो ढिला या कुनै क्षण मैले व्यर्थमा गवाएको छैन जहाँ चाहिँ मैले यस्तो भन्न सकौँ कि मैले यो क्षण चाहिँ गवाएँ। त्यो सबै क्षण चाहिँ मैले केमा लगाएको छु त, धामधनीको गुण गिन्नमा। भन्नुको मतलब यहाँ अब बातुनी अर्थ के हो भन्दाखेरि जुन समय आजको समयमा सुन्दर साथहरूले संसारको प्रति बिताउनु भइरहेको छ त्यो समय केमा बिताउनु पर्ने रहेछ त, तपाईँको श्वास पुरा धनीको गुण गिन्नमा चाहिँ लाग्नुपर्ने रहेछ। यदि तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ, कुनै पनि अवस्थामा हुनुहुन्छ, त्यही पनि तपाईँ परात्म स्वरूपमा बसेर धनीको नजरमा नजर मिलाएर चाहिँ उहाँले दिनुभएको कुराहरू, उहाँको प्रतिको प्रेमको कुराहरू चाहिँ हेर्न सक्नु पर्ने रहेछ। र जबसम्म हामी अष्टप्रहर पुरा लीलामा डुब्न सक्दैनौँ र त्यहीँ हामी भिग्न सक्दैनौँ तबसम्म हामीलाई के लाग्नेछ त, हामीले कुनै न कुनै प्रकारले ढिलाइपन गरि नै राख्नेछौँ। त्यसै कारणले बारम्बार धनीको गुण गिन्नको लागि चाहिँ हामीलाई विशेष रूपमा यहाँ आग्रह गरिएको छ। यह जमे में गुण की कही श्री सुन्दर बाई सिखापन दई। अब यहाँ भन्दै हुनुहुन्छ यो जति पनि मैले गुणहरू के गरेँ, जम्मा गरेँ, राखेँ, यो सबै कसले दिनुभएको भन्दाखेरि चाहिँ स्वयं श्यामाजीले अर्थात् धनीश्री देवचन्द्रजीले चाहिँ मलाई सिखापन दिनुभएको थियो, हैन। साथ जाने लेखा जोर किया पार, पर मेरे जीव के दर्द किना दबी किनार। साथ जाने लेखा जोर किया पार, सुन्दर साथको नजरमा चाहिँ यस्तो लाग्दैछ कि इन्द्रावतीले जीले चाहिँ के गर्नुभयो त, जोर किया पार मतलब अत्यन्त मेहनत गर्नुभएको छ यो लेख्नको लागि चाहिँ, तर मेरो जीवलाई थाहा छ, मेरो दर्द उसलाई थाहा छ कि अहिलेसम्म पनि एक किनार पनि चाहिँ मैले लेख्न सकेको छैन, धनीको गुण अझै पनि मैले पूर्ण रूपमा लेख्न सकेको छैन। जीव मेरा बडा वतनी पात्र, अझ जीव जाने ये लिख्या तुच्छ मात्र। भन्ने हुनुहुन्छ जुन जीव मेरो छ, धामधनीले जुन चुन्नु भएको छ, पक्कै पनि यो वतनको हो र यसमा पात्रता छ, तर अझै पनि मलाई लाग्दैछ यो जुन जीव छ त्यसले पनि जुन धनीको गुण लेखेको छ कति लेखेको छ भन्दा तुच्छ मात्र, अत्यन्त थोरै मात्रामा लेखेको छ। अब सोच्नुहोस्, इन्द्रावतीजीको जुन जीव छ मरु, जुन महाभारत कालको हुनुहुन्थ्यो, द्वापर युगको। अब द्वापर युगमा उहाँले ध्यान साधना गरेर तब गएर यहाँ आउनुभयो कलियुगको समयमा, 28औं कलियुगमा। फेरि तन धारण गरिसकेपछि पनि कयौं वर्ष लगाएर 40 वर्षको उमेरमा तब गएर धामधनी हृदय धाममा बस्नुहुन्छ। र त्यही पनि त्यो जीवको अवस्थाले के भन्दैछ भने अझसम्म पनि मैले केही पनि लेख्न सकेको छैन उहाँको विषयमा। र आज जो मनुष्यहरू एक दुई चौपाई पढेर या धामधनीको अलिअलि कुराहरू रटान गरेर यदि बोल्छन् भने र उसले आफूलाई महान सोच्न थाल्छ भने चाहिँ तपाईँले आफ्नो जीवलाई चाहिँ के गर्दै हुनुहुन्छ त? अहङ्कारी बनाउँदै हुनुहुन्छ, जसले तपाईँ धनीबाट चाहिँ टाढा हुनुहुन्छ। तर यहाँ यो विनम्रता देखाउँदै हुनुहुन्छ कि अझै पनि जीव जाने लेख्या तुच्छ मात्र, मैले सिर्फ र सिर्फ अलिकति मात्र लेख्न सकेको छु। अरू त्यो पनि कसले गराउनु भएको छ त? यहाँ भन्नुहुन्छ सुन्दर बाई सिखा पनि दिनुभएको छ, मेरो सद्गुरुले मलाई पहिले सिखा पनि दिनुभएको थियो, त्योभन्दा अगाडि लेख्नु भएको थियो चौपाईमा स्वयं धामधनीको जोसले गर्दाखेरि चाहिँ म यो लेख्दैछु। भनेपछि म यहाँ कुनै ठाउँमा पनि छैन। गुण जो बाँकी भरे भण्डार, सोही भण्डार गुण गिनु आधार। र यहाँ महामतीजी भन्दै हुनुहुन्छ कि गुण त बाँकी भरे भण्डार, अझै धामधनीको जुन गुणको भण्डार छ त्यो त बाँकी नै छ लेख्नको लागि। सोही भण्डार गुण गिनु आधार, र यो भण्डारको गुण गिन्नलाई पनि अब के गर्नु छ त? अझै मलाई समय चाहिन्छ। जुन आधारको गुण, यो गुण गिने में हृदय विचार, र यो धामधनीको जुन गुण छ म आफ्नो हृदयमा विचार गरेर चाहिँ गन्दैछु। गुण जेते भण्डार गिने निर्धार, र निश्चित रूपमा धामधनीको जुन भण्डार छ गुणको, त्यो म निश्चित रूपमा के गर्नेछु? गर्ने नै छु। अहिलेसम्म इन्द्रावतीजीले मात्र यो भन्न सक्नु भएको छ कि मैले चाहिँ आफ्नो धामधनीको हृदयमा डुब्की लगाएको छु, हैन? र डुब्की लगाउँदाखेरिसम्म पनि के हुन्छ त? आफ्नो जुन अस्तित्व छ त्यो मेटिँदछ। त्यसरी नै इन्द्रावतीजीले आफ्नो अस्तित्वलाई मेटाएर चाहिँ स्वयं धामधनी उहाँभित्र प्रकट हुनुभयो। र आज यदि सुन्दर साथले पनि यो गुण गिन्न थाल्ने हो भने, हृदयमा विचार गरेर यदि अगाडि बढ्ने हो भने उहाँको हृदयमा पनि यो भण्डार के हुनेछ त? पक्कै पनि आउनेछ। गिनते गिनते बाकी देखे अपार, तिनका भी मैं करना निर्वार। र भन्नुभएको छ गिनते गिनते नै के हुनेछ त? यो अपार जुन गुण छ त्यसको नै निर्वार हुनेछ, निश्चित हिसाब हुनेछ, हैन? निर्वारको मतलब हिसाब। मैं न करूं तो दूजा करे कौन, कर निर्वार ग्रहु धनी के गुण। यहाँ भन्दै हुनुहुन्छ, यदि अर्थ त यस्तो लाग्दैछ कि मैं न करूं तो दूजा करे कौन, हैन? यदि मैले यो गुण गिन्दिनँ भने चाहिँ कसले गन्छ त? अनि हेर्दाखेरि चाहिँ यो अहङ्कार स्वरूपमा लाग्दछ। तर यहाँ इन्द्रावतीजीले आफ्नो स्वाभिमानलाई जागृत गरेर आत्मिक स्वरूपमा यो भन्दै हुनुहुन्छ कि धामधनीले जुन मलाई चुन्नु भएको छ त्यो आधारमा नै म यो कुराहरू भन्दैछु कि म इन्द्रावतीजी नै यो गुणलाई चाहिँ गर्नको लागि चाहिँ निश्चित भएको छ। र कर निर्वार ग्रहु धनीके गुण, र यही हिसाब गर्नको लागि चाहिँ धनीको गुण गर्नको लागि चाहिँ यहाँ आएको छु। र बाँकी भण्डारका लेखा देऊ मेरो पियो, यो मुस्किल नहीं कछु मेरो जिउ। र मेरो जुन जीव छ त्यसको लागि यो मुस्किल छैन, यो बाँकी भण्डारको धनीको गुण चाहिँ के गरौँ त म गिनौँ। ये गुण गिन किए जीवे अपने हाथ, पल पल पसरे गुण प्राणनाथ। ये सबु तो कहूँ जो गुण ठाडे रहे, ये गुण मन की न्यात दौडे जाए। अब यो जुन गुण छ धनीको, ये गुण गिन किए जीवो अपने हाथ, पल पल पसरे गुण प्राणनाथ। यो गुण जुन छ जीवको हातमा जुन आएको छ, अवसर अहिले आएको छ, यस्तो लाग्दैछ कि अब चाहिँ हामीलाई यो प्राप्त भएको छ। तर यो ध्यान राख्नुपर्ने कुरा हो कि यो जुन गुण छ पल पल पसरे, पसरे मतलब फैलिनु है, यो गुण चाहिँ धनीको गुण चाहिँ फैलिँदै नै छ प्राणनाथजीको। भनेपछि जुन गुण हामीले सोच्दैछौँ कि यति नै गुण होला, तर यसमा अझै अधिक बढ्दैछ। जुन इन्द्रावतीजीले महामतीजीले जुन शून्य लगाएर हामीलाई जति भन्नुभएको थियो त्यो त धेरै कम हो। यो अहिले पनि ब्रह्माण्डमा फैलिँदै नै छ। र ये सब तो कहूँ जो गुण ठाडे रहे, ये गुण मन की न्यात दौडे जाए। भन्दै हुनुहुन्छ यो गुण ठाडै रह्यो भने, मतलब एक ठाउँमा भएको भए पो हामीले यसलाई गर्न सकिन्थ्यो त। तर यो जुन गुण छ मनको गतिभन्दा पनि अधिक वेगमा के गर्दैछ त? फैलिँदैछ। तपाईँ नै सोच्नु, तपाईँको मनको स्थिति तपाईँले माप्न सक्नु हुँदैन। तपाईँको मन कतिखेर कहाँ जान्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन। भनेपछि त्यो स्थितिमा यहाँ धनी भन्नुहुन्छ यो गुण मनको गतिभन्दा पनि धेरै के गर्दैछ त? अगाडि फैलिँदैछ, बढ्दैछ। भनेपछि धनीको गुण यति अधिक छ कि जुन हाम्रो बुद्धिले पनि समाउन सक्ने छैन। अब यता तो मैं किया निर्माण और बाकी कहूंगी माहे फुरमान। मैले जति पनि जुन पनि गुणहरू भने यो निर्माण जुन गरेँ, तर अब जति पनि बाँकी छन् त्यो सबै केमा भन्ने छु त? फुरमानमा। फुरमान भनेको अर्थ के हो? धेरैले चाहिँ कुरान भनेर भन्छन् हैन, तर फुरमान भनेको सन्देश है। सन्देशलाई चाहिँ हामी फुरमान भन्छौँ। अब सन्देशमा कुन कुन आउँछ? अहिलेको लागि हाम्रो लागि चाहिँ के हो? तारतम वाणी। यो प्रसङ्गमा चाहिँ तारतम वाणी भनेर भनिन्छ। फुरमान कुरान प्रसङ्ग आयो भने चाहिँ कुरान पनि हुन्छ, फेरि कुनै प्रसङ्गमा भागवत पनि हुन्छ हैन। तर यो समयमा चाहिँ जुन धनीको गुण गिन्दै हुनुहुन्छ त्यो प्रसङ्गमा चाहिँ फुरमानको अर्थ के हो त? हाम्रो तारतम वाणीलाई भनिन्छ सन्देशको रूपमा। ये खिन के मैं बाटे किए गुण जेते भाग विचार के लिए। र यो भन्दै हुनुहुन्छ कि एक खिन में बाटे के, जुन मैले एक क्षणमा जुन भनेको कुराहरू भनेको थिएँ गुणको विषयमा, गुण जेते भाग विचार के लिए, तिमी के गर्नु, यो जति पनि गुण छ त्यसलाई चाहिँ विचारमा लिनु। र तामे बेर एक बाटे की कही पिया गुण एते में तेते किए सही, ये गुण गिनते मेरा कारज सर्या आत्म मूल स्वरूप हृदय में धर्या। या जुन भन्नुभयो हेर्नुहोस्, जुन गुणको विषयमा यहाँ कुरा गरिएको छ, पिया गुण एते में तेते किए सही, जति गुणहरू मैले हृदयमा धर्दै गएको छु, यो गुण गिनते मेरा कारज सर्या, यो अत्यन्त अधिक महत्त्वपूर्ण चरण हो। यहाँ भन्दै हुनुहुन्छ गुण गिनते मेरा कारज सर्या, हैन, मैले धनीको जुन गन्दै थिएँ त्यो गुणले गन्दाखेरि चाहिँ मेरो कारज के भयो त? कार्य सर्या, मतलब कारज पुरा भयो, कार्य पूर्ण भयो। के भयो त भन्दा आत्म मूल स्वरूप हृदयमा धर्यो। धाम धनीको मूल जुन स्वरूप छ केमा धर्यो त? हृदयमा चाहिँ धारण भयो। त्यसैले बारम्बार जुन राधेश्यामजीको गुण हामीले याद गर्नुपर्छ भन्नुको कारणै हो कि यदि गुण याद छ भने मूल स्वरूप पनि हृदयमा विराजमान हुनको लागि तयार हुनुहुन्छ। त्यसैले एक आत्मा भएर चाहिँ राज्यको मूल स्वरूपको जति पनि गुण छ त्यसलाई याद गर्नु नै एउटा आत्माको कर्तव्य हो। सारे जन्म के क्यों कहूँ गुण, पिया देह धर आए किए धन धन, हैन। जुन पूर्ण जन्मको विषयमा हामी कसरी भनौँ कि पिया जुन देह धरेर हामीलाई जगाउनको लागि आउनुभएको छ, धन्य धन्य गर्नको लागि आउनुभएको छ, कसरी भन्छ गुण 5 जन्म के क्यों कहूँ सही। म त अहिले भर्खर एक जन्मको कुराहरूको कुरा गर्दै थिएँ, तर आज यहाँ भन्दै हुनुहुन्छ मतलब 5 जन्मको त मैले कुरा पनि गरेको छैन, कसरी म त्यसको वर्णन गरौँ? ब्रजमा, रासमा, तेस्रो मोहम्मद साहेबमा, चौथो धनश्री देवचन्द्रजीमा, पाँचवा स्वयं मिहिराजजीको भित्र आएर प्राणनाथजीको रूपमा, भनेपछि 5 जन्म के क्यों कहूँ सोए, धनी दया आए धनी के कुछ भए। यो सबै जन्ममा चाहिँ उहाँले के गरिदिनुहुन्छ त? हामी आत्माप्रति दया गरिदिनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ र धनीको खुसबु प्रेम बिखर्दै हुनुहुन्छ, सबैलाई प्रदान गर्दै हुनुहुन्छ। ये गुण गिने में अस्थिर आकार, ना तो यो क्यों गिनूं मेरे प्राण के आधार। अब बात करसी तुम आज्ञा केरी, मुझे आशा इत जाग उडाओ अंधेरी। यहाँ भन्दै हुनुहुन्छ यो गुण गिने में अस्थिर आकार, यो जुन गुण म गन्दैछु यो केबाट गर्दैछु भने अस्थिर हैन, जुन चाहिँ सदा रहने छैन त्यो आकारबाट, आकार भनेको चाहिँ शरीर, यो शरीरबाट चाहिँ मैले गनिरहेको भएर ना तो यो क्यों गिनु मेरे प्राण के आधार, नत्र भने म कसरी यो धनीको गुणलाई गर्न सक्थेँ।
शरीर छ, त्यसैले शरीरको बुद्धि सीमित छ र सीमित बुद्धिबाट सीमित नै गुण गनिरहेको छौँ। नत्र भने धनीको जुन आधार छ, हुनुहुन्छ स्वयं प्राणको आधार, उहाँको गुण अनन्त छ र अनन्त गुण गर्न सकिँदैन। अब बात करसी तुम आज्ञा केरी, मुझे आशा इत जाग उडाओ अंधेरी। र मेरो सिर्फ र सिर्फ यही इच्छा छ कि अब धामधनीले जुन आज्ञा गर्नुभएको छ मलाई, त्यसले गर्दाखेरि म आफ्नो जति पनि परमधामबाट आउनुभएको आत्मा हुनुहुन्छ, जाग उडाओ अन्धेरी, सबैको आत्माभित्र भएको जुन अन्धेरी छ, संसारको इच्छा छ, अविद्या छ, अज्ञानता छ, त्यसलाई चाहिँ उडाउने म कार्य गर्न सकौँ। यही कुराहरू आज जुन मेरो समय छ, मलाई लाग्छ खतम भइसकेको छ। र आज हामीले जुन पढेको छौँ यस मध्येमा सबै कुराहरू गुणको विषयमा मात्र नभएर कसरी गुणले गर्दाखेरि चाहिँ हाम्रो हृदयमा राज्य समाउन सक्नुहुन्छ, कसरी चाहिँ हामीले गुण गर्न सक्नुपर्छ, कसरी धामधनीले हामीलाई विनम्रता पनि सिकाउनु भइरहेको छ। एउटा आत्माले कहिले पनि अहङ्कार होइन, बरु स्वाभिमान लिन सक्नुपर्छ। यो सबै कुराहरू यिन चौपाईबाट हामी बुझ्न सक्दैछौँ। र जुन बाहिरी रूपमा हेर्दाखेरि सिर्फ गुण गिन्नेको कुराहरू छन् भने आन्तरिक रूपमा हेर्ने हो भने यहाँ ध्यान, चितवनी र साधनाको कुराहरू पनि हामी बारम्बार चौपाईहरूमा देख्न सकिरहेको छौँ। त्यसैले जति पनि सुन्दर साथीहरू हामीले यो चौपाईहरू पढ्यौँ, अहिलेको लागि अन्तिम जुन चौपाई हामीले पढेको थियौँ 45वाँ, त्यो हामी दोहोऱ्याउनेछौँ। ये गुण गिने में अस्थिर आकार, ना तो यो क्यों गिनूं मेरे प्राण के आधार। अब बात करसी तुम आज्ञा केरी, मुझे आशा इत जाग उड़ाऊं अंधेरी, मुझे आशा इत जाग उड़ाऊं अंधेरी। बोले श्री प्राणनाथ प्यारे की जय। सबैलाई प्रणाम।
प्रणाम जी, प्रणाम जी। धाम के धनी की जय। धेरै धेरै आभार प्रकट गर्दछु म आचार्य श्री शशांकजीप्रति। सुन्दर साथजी, आजको क्लासमा अहिले अन्तिममा आचार्यजीले भनिसक्नु भएको छ, केवल गुणको मात्रै नरहेर साधना, चितवनी र ध्यानको पनि, ध्यान चितवनीको पनि प्रसङ्ग रहेको छ। गुण त छँदैछ सुन्दर साथी, र धनीको गुण लेख्नको लागि इन्द्रावतीजीले यो जुन प्रकरण यसमा अवतरण भएको छ, यसको धनीको महिमा पनि हो सुन्दर साथी, यो महिमा पनि हो र धनीको राज्यको सर्वोत्तमता पनि हो, सर्वोत्कृष्ट भन्छौँ नि हामी, त्यो पनि रहेको छ सुन्दर साथी। गुण लेख्नेको यो प्रसङ्ग आजको क्लासमा हामीले सरल तरिकाले श्रवण गर्यौँ सुन्दर साथी।